यो चाहिँ ब्रोमेलियाड भेराइटी भन्छौँ हामी है, यो हाम्रोतिर छ। तर यो चाहिँ थाइल्यान्डबाट मगाएको मैले होइन, लास्ट टाइम मात्रै ल्याएको यो। अन्त यो किन ल्याएको भन्दाखेरि यसको पनि अहिले बजार राम्रो छ। अन्त यो चाहिँ म आफू इन्ट्रेस्ट भएर ल्याउनुको कारण चाहिँ हाम्रो युथहरू होइन, यो फुल यदि मनपर्छ भने उहाँहरूले पनि ल्याउनु चाहन्छ भने होइन, मेरै माध्यमबाट लिँदा पनि हुन्छ। यसलाई लिएर यसलाई प्रोपागेसन गऱ्यो भने चाहिँ यसको पनि राम्रो बजार छ। त्यही कारण चाहिँ मैले होइन अब एउटा यो यहाँनिर सोमा राखिदिएको यो।
यसको के भेराइटिजहरू पनि धेरै हुन्छ कि?
भेराइटी अझ यसमा भेराइटी त पुरो म्याक्सिमम् भेराइटी यसमा छ। यो एउटा न्यू इन्ट्रोड्युस हो अहिले। यसमा पुरानो भेराइटी पनि हाम्रोतिर तपाईँहरूले सायद याद गर्नुभएको छैन, प्रशस्त छ त पुरानो, जो चाहिँ अब त्यसको रेटहरू पनि लो मार्जिनमा हुन्छ। यसले यो गर्नु पायौँ भने यसको रेट पनि राम्रो छ अहिले बजारमा है।
जस्तो यसको म्याक्सिमम् मिनिमम मूल्यहरू के कस्तो पर्छ र अहिले
यसको तपाईँको अहिले मिनिमम तपाईँको 2000, हजुर, त्यो सानो सानो प्लान्टको।
मिनिमम
त्यहाँदेखि यो साइजहरूको तपाईँको 3000 माथि परिहाल्छ एउटाको।
एउटा सबै भेराइटीको एउटै दाम हुन्छ प्रायः।
हजुर हजुर, यसमा अब भेराइटी हेरेर क्वालिटी हेरेर हुन्छ है, जुन जुन कुरो त्यही हो। यसको अब डिपेन्ड चाहिँ ब्युटिनेसमाथि पर्छ र एउटा कस्टमरको चोइसमाथि पनि पर्छ त्यो।
तपाईँले अघि यो थाइल्यान्डबाट ल्याएको भन्नुभयो है यो चाहिँ, तर यसको ओरिजिन चाहिँ कहाँ हो खास?
हजुर,
यो चाहिँ कहाँ हो?
यो त म्याक्सिमम् थाइल्यान्ड गरमको हो, यो थाइल्यान्डतिरै हो। यिनीहरूले हाम्रो चाहिँ अलिकति है, तपाईँहरूलाई अलिकति टाइम लिन्छु है, अब दर्शकले पनि अन्यथा नलिनुहोस्। हाम्रोमा चाहिँ के भन्दाखेरि यो सबै कुरो नेचुरलबाटै हाइब्रिड गर्दै आएको हो। उहाँहरूले नेचुरल यो ब्रोमेलियाडको नेचुरल हाइब्रिड गर्दै ल्यायो। उहाँकोमा एउटा त्यो भिजन छ क्या, उहाँको एउटा कन्सेप्ट छ, एउटा उहाँकोमा एउटा क्युरियोसिटी छ है, यसलाई कस्तो गर्ने र कसरी गर्ने भनेर। म है हामी यहाँ तपाईँहरूको माध्यमबाट भन्छु, हाम्रो के अरे व्यवस्थापनहरूलाई हामीलाई पनि त्यो एउटा अवसर दिनुहोस्, हामी पनि नयाँ नयाँ चिज यहीँ प्रडक्ट गरेर चाहिँ हामी यो विश्वलाई दिने एउटा प्रयास गर्छौँ। यसको लागि चाहिँ हामीलाई व्यवस्थापनको एकदमै आवश्यकता पर्छ, किनभने यसमा हामीलाई ल्याब चाहियो, साइन्टिस्ट चाहियो, यो हरेक यसमा छ। उहाँहरूको माध्यमबाट होइन हामीले यो काम गर्न सक्छौँ। हामी यो दार्जिलिङलाई भोलिको दिन हब एउटा होइन, यो फ्लोरिकल्चर हब बनाउन सक्छौँ भन्ने तपाईँहरूकोबाट मेसेज दिन चाहन्छु।